परमप्रभुलाई धन्यवाद, प्रशंसा र महिमा भएको होस् कि आजको दिन अनि यो समय तपाईँ र हामीलाई उहाँले यस मण्डलीमा हुनलाई अनि उहाँलाई आराधना गर्न, उहाँमा सुन्न, उहाँको निम्ति बोल्न, उहाँलाई प्रशंसा र महिमा दिनलाई हामीलाई भेला गर्नुभएको छ। हामी उहाँलाई एकचोटि ठुलो ताली साथ धन्यवाद दिउँ। हालेलुया। मलाई लाग्छ यहाँहरू सबैजना वचन सुन्नको लागि एक्साइटेड हुनुहुन्छ। आमेन। धेरैचोटि हामी सोध्ने गर्छौँ, आराम हुनुहुन्छ कि हुनुहुन्न? कति पीडाहरू हामीसँग हुन्छन्, आफ्नै कथा व्यथाहरू हुन्छन्, तर पनि हामी आराम छौँ। तर पनि हामी आरामै भएर, खुसी भएर नै हामी आएका छौँ, सङ्घर्ष गर्दै पनि आएका छौँ। आमेन। तर यो समय चाहिँ परमेश्वरले हामीलाई निको गर्नुहुनेछ, चङ्गाई गर्नुहुनेछ, नयाँ बनाउनुहुनेछ, उत्साहित बनाउनुहुनेछ। आमेन। यति बेला म तपाईँहरूको अगाडि परमेश्वरको वचन लिएर उपस्थित भएको छु। अनि म यहाँ आएदेखि नै आज परमेश्वरले त्यही अगुवाई गर्दै गर्नुभयो। अनि मलाई जुन वचन उहाँले बोल्नको निम्ति प्रेरित गरिरहनु भएको थियो, अनि म वचन मैले रेडी गरेँ। अनि हिँड्ने बेलामा एकजना परमेश्वरको जन आएर भन्नुभयो, मलाई यसको बारेमा सुन्न मन छ। अनि जसको बारेमा मैले वचन रेडी गरेको थिएँ, उहाँले त्यसैको बारेमा सुन्न मन छ भन्नुभयो। हालेलुया। हामीले आराधनामा सुन्यौँ, अनि गीत सुन्यौँ, आराधनाका त्यो भित्री शब्दहरू सुन्यौँ, अनि त्यो पनि आजको वचनसँग एकदमै मेल खाइरहेको छ। अनि हामीले आदरणीय पास्टर बुवाको प्रार्थनाको अगुवाई सुन्यौँ, त्यो पनि त्यसरी नै परमेश्वरले मिलाइरहनु भएको छ। यो वचन सुधारको लागि छ कि उत्साहको लागि छ? हामी सुन्न सकौँ, बुझ्न सकौँ। अनि आजको वचन चाहिँ उत्साहको लागि छ, केही सुधार पनि त्यसमा पर्छन्, तर आज विशेष परमेश्वरको वचन उत्साहको निम्ति हुनेछ। आमेन। अनि आजको वचनमा जानुभन्दा अगाडि म परमेश्वरको वचनबाट दुई तिनवटा भर्स, परमेश्वरको वचन पढ्न चाहन्छु। र यति बेला म यशायाह 40 को 29 देखि 31 सम्म निकाल्नको निम्ति मैले यहाँ अनुरोध गरेँ। र यहाँ निक्लिँदै गर्दाखेरि मैले टपिक्समा चर्चा गर्ने विचार गरेँ। र आजको वचनको शीर्षक छ गोल्डेन ग्लोब। वचनको शीर्षक रहेको छ गोल्डेन ग्लोब। तपाईँहरूलाई एकदम नौलो लाग्यो होला, के हो यो है गोल्डेन ग्लोब? यसको बारेमा म व्याख्या डिटेलमा जानेछु, तर म अहिले होइन, केही समय पश्चात म यसको बारेमा डिटेल जानेछु। तर यसको अर्थ चाहिँ के हो भन्दाखेरि, यसको अर्थ छुट्टै लाग्छ, तर त्यसको बारेमा पनि म कुरा गर्नेछु। तर परमेश्वरले चाहिँ मलाई गोल्डेन ग्लोब भन्दै गर्दाखेरि चाहिँ के कुरा चाहिँ भन्दै हुनुहुन्छ, गोल्डेन ग्लोबद्वारा चाहिँ परमेश्वरले के देखाउनु भयो मलाई र तपाईँहरूको बिचमा के कुरा बोल्नको निम्ति प्रेरित गर्नुभयो भन्ने कुरा चाहिँ म यहाँहरूको निम्ति भन्न चाहन्छु। गोल्डेन ग्लोबको अर्थ चाहिँ एउटा नयाँ आशा हो। अनि गोल्डेन ग्लोबको आशा अर्थ चाहिँ एउटा नयाँ उत्साह हो। गोल्डेन ग्लोबको अर्थ चाहिँ एउटा पुनर्जीवन हो, नवीकरण, पुनर्जीवन हो। अनि गोल्डेन ग्लोबको अर्थ चाहिँ सुनिश्चितता हो। अनि गोल्डेन ग्लोबको अर्थ चाहिँ प्रेरणा हो। आमेन। प्रशंसा हो, पुनर्जीवन हो। अनि त्यो विषयमा आज हामी कुरा गर्नेछौँ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यशायाह 40 को 29 देखि 31 सम्म। यसलाई हामी एकचोटि सबैजनाले सँगै पढ्नेछौँ। म 1 2 3 भन्नेछु अनि सबैजना पढ्नेछौँ है त। यहाँ हेरेर पढ्न सक्नुहुन्छ। यशायाह 40 को 29 देखि 31 सम्म। 1 2 3। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ।
तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि आज गोल्डन ग्लोब, नयाँ आशा, उत्साह, पुनर्जीवन, सुनिश्चितता, प्रेरणा, प्रशंसाको कुराहरू गर्दै गर्दाखेरि तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँहरूको जीवनमा कतिजनाले कति सपनाहरू देख्नुभयो, कति पुरा भए? तपाईँहरू याद गर्नुहोस्, सायद तपाईँहरूको सबै सपना पुरा भएका छैनन् होला। कति सपनाहरू तपाईँले बिचमा केही वर्ष अगाडि देख्नुभयो होला, सायद ती सपनाहरू अधुरा रहे, अपुरा रहे, सायद तपाईँले आज बिर्सिसक्नुभयो होला, त्यो सपना बिर्सिनु भयो होला। सायद त्यो सपना अब पुरा हुँदैन, यत्रो वर्ष गइसक्यो, त्यो मेरो मात्रै इच्छा रहेछ, त्यो सकियो भनेर सायद यहाँहरू निराश हुनुभयो र सपनालाई छोडेर अन्ततिर जानु भइसक्यो होला। तपाईँको सोचाइको बेग अन्तैतिर उडिसक्यो होला, कन्डिसन फरक भइसक्यो होला। तपाईँहरू के स्मरण गर्न सक्नुहुन्छ तपाईँहरूको जीवनमा ती कुराहरू? यति बेला तपाईँहरूले सम्झना गर्न पनि सक्नुहुन्छ, ती कुरालाई स्मरण गर्न पनि सक्नुहुन्छ। मेरो जीवनमा पनि मैले धेरै सपनाहरू देखेँ, कति सपनाहरू सिधै प्राप्त भए, पुरा गरेँ मैले, परमप्रभुले पुरा गर्न दिनुभयो। तर कति सपनाहरू, कति चाहनाहरू अधुरा रहे, धेरै वर्ष बिते अनि ती सपनाहरू बिर्से, सायद अब सम्भावना छैन होला, त्यो सकियो, सकियो, सपना सपनै रह्यो। तर होइन, परमेश्वरले गोल्डन ग्लोबद्वारा सम्झाउनु भयो कि परमेश्वरले हाम्रा ती सपनाहरूलाई पुनर्जीवन दिनुहुन्छ। आमेन। परमेश्वरले देखाउनु भएको सपना असल सपनाहरू छन् भने तपाईँको त्यो सपनालाई, तपाईँको मरेर गएको सपनालाई, अहिले बिर्सिनु भएको सपनालाई उहाँले सम्झिनु भएको छ। तपाईँले बिर्सिनु भयो होला, तर तपाईँलाई उहाँले देखाउनु भएको सपना उहाँले बिर्सिनु भएको छैन, उहाँले सम्झिरहनु भएको छ। तपाईँको ती सपनाहरूलाई पुनर्जीवित बनाउनु हुनेछ। सायद तपाईँहरूको अवस्थाले, विभिन्न कारणहरूले तपाईँ आज थकित हुनुहुन्छ होला, तपाईँको यात्रामा कुनै सङ्घर्षमा तपाईँ थकित हुनुहुन्छ होला, तर याद गर्नुहोस्, तपाईँलाई अघिको वचन हामीले भर्खरै पढे जस्तै परमेश्वरले फेरि नयाँ उत्साह, नयाँ आशा, नयाँ शक्ति, नयाँ प्रेरणा दिनुहुनेछ। आमेन। अनि त्यो कुरा गोल्डन ग्लोबद्वारा मलाई पनि परमेश्वरले दिनुभयो। यो कथा म केही समय पछाडि जोड्ने नै छु, तर यहाँनिर बाइबलबाट हामी केही खण्डहरू हेर्दै केही यस्तो उदाहरणहरू हेर्नेछौँ जसले यी विषयहरूमा परमेश्वरको कामहरू हामी भएको देख्छौँ। नयाँ आशाको बारेमा हामीले हेऱ्यौँ भने मत्ती 28:1-10 सम्ममा म छोटकरीमा बताउँछु। मरियम मग्दलिनी र अर्की मरियम येशूको चिहान हेर्न गएको कथा त्यहाँनिर उद्धृत छ। अनि त्यहाँ चाहिँ के छ भन्दाखेरि जब येशू ख्रीष्टको मृत्यु भयो, क्रुसमा टाँगिनु भयो, त्यसपछि उहाँलाई चिहानमा गाडियो। अनि गाडिसकिसके पछाडि तेस्रो दिन उहाँलाई भेट्नलाई ती नारी, ती स्त्री मरियम मग्दलिनी र अर्की मरियम येशूको चिहान हेर्न गएका थिए त्यहाँनिर। तर जब उहाँहरू त्यहाँ जानुभयो अनि एउटा स्वर्गदूत चाहिँ त्यहाँनिर देखा पर्नुभयो एकदम उज्यालोसँग। त्यहाँको प्रहरेदार मरेतुल्य भयो डराएर। तर त्यो स्वर्गदूतले ती स्त्रीहरूलाई भन्नुभयो, तिमीहरू नडराओ, मलाई थाहा छ तिमीहरू मृत्यु भएको येशूलाई भेट्न आएका छौ, नडराओ। तर उहाँले भन्नुभयो, तर उहाँ जीवित उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भइसक्नु भएको छ, उहाँ गालिलमा जाँदै हुनुहुन्छ, जाओ र यो कुरा उहाँका चेलाहरूलाई बताइदेऊ भनेर स्वर्गदूतले भन्नुभयो। तब ती दुईजना स्त्रीहरू खुसी भएर जानुभयो। अनि बाटोमा येशू उहाँ कहाँ देखा परेर भन्नुभयो, शान्ति, जाऊ गएर मेरा भाइहरूलाई गालिलमा म कहाँ मलाई भेट्नलाई आओ भनेर यो सन्देश दिन जाओ भनेर ती स्त्रीहरूलाई येशूले भन्नुभयो। अनि सायद तिनीहरूले त्यहाँ मलाई देख्नेछन् र भेट्नेछन्। ती स्त्रीहरूलाई येशूले भन्नुभयो, जाओ मेरा भाइहरूलाई गालिलमा जानु र तिनीहरूलाई मलाई भेटुन् देखुन् भनेर ती स्त्रीहरूलाई येशू ख्रीष्टले भन्नुभयो। भन्नुको मतलब चाहिँ के हो त? आज जब येशू ख्रीष्ट मर्नुभयो, मारिनुभयो, मानिसको नजरमा उहाँ मारिनुभयो, तर परमेश्वरले चाहिँ आफ्नो मिसन पुरा गर्नुभएको थियो। मानिसको उद्धार र मुक्तिको लागि आफ्नो ज्यान क्रुसमा सुम्पिनु भएको थियो। तर मानिसहरूको अगाडि चाहिँ उहाँ मानिसले मारिएको जस्तो देखिनु भएको थियो, उहाँ मृत हुनुभएको थियो। उहाँले पहिल्यै भन्नुभएको थियो, म तेस्रो दिन जीवित हुनेछु। मानिसहरूले यस मन्दिरलाई 3 दिनमा यसलाई भत्काउनेछन्, तर म 3 दिनमा खडा गर्नेछु भनेर उहाँले भन्नुभएको थियो। म धेरै चर्चामा गइनँ, तर त्यो अवस्थामा जब येशू मारिनुभयो चेलाहरूमा निराशा थियो। चेलाहरूले त्यति नै बुझ्नुहुन्छ जति देख्ने मानिसको देख्ने क्षमता छ। अनि परमेश्वरको आत्माले जति देखाउन उनीहरूलाई भन्नुहुन्छ त्यति नै देख्ने हो। पूर्ण रूपमा कुनै पनि चेलाले उहाँलाई देखेको कुराहरू चाहिँ मैले खासै स्पष्टसँग पाएको छैन। जब उहाँले काम गर्नुहुन्छ, उहाँसँगै हिँडेका चेलाहरू, होइन यो मानिस त कस्तो हुनुहुँदैछ, बल्ल उहाँ त साँच्ची नै प्रभु हुनुहुँदैछ, उहाँहरू त प्रकृतिहरूमाथि पनि आदेश दिन सक्नुहुँदछ। तिनीहरू चाहिँ चकित भएको, उहाँको कामलाई हेरेर चकित भएको कुराहरू हामी पाउँछौँ। सायद ती मानिसहरू, ती चेलाहरूको पनि आशा हराएको थियो। जीवित पार्छु त भन्नुभएको थियो, तर बुझेका थिएनन्, उनीहरू पनि निराश थिए। तर जब येशूले त्यहाँनिर ती स्त्रीहरू जानुभयो अनि बचेको कुरा, उहाँले बोलेको कुराहरू अनुसार जीवित भएर गालिलमा जानुभएको कुरा थाहा पाउनुभयो। अनि तिनीहरूमा आशा आयो, हर्ष आयो स्त्रीहरूमा। अनि त्यो स्वर्गदूतले अनि येशू ख्रीष्टले किन आफ्ना चेलाहरूलाई चाहिँ भन्नको निम्ति, खबर दिनको निम्ति जाऊ भने त परमेश्वरको यो चाहना थियो कि ती चेलाहरू अब निराश नहुन्, तर तिनीहरूले मलाई भेटुन्, मलाई देखुन्, मेरो शक्तिलाई, परमप्रभुलाई देखुन् र उनीहरू परमेश्वरको मिसनमा अझ परमेश्वरमाथिको विश्वासमा अझ दृढ र दहिलो भएर नयाँ आशामा अझ अगाडि बढ्न सकुन् भन्ने उहाँको उद्देश्य थियो। आमेन। यस कारणले गर्दाखेरि आज त्यही परमेश्वरले तपाईँ र हाम्रो आशा हराएको छ भने सम्झिनुहोस्, एक दिन तपाईँको आशा उहाँले पुरा गर्नुहुनेछ। हालेलुया। त्यस्तै गरेर अर्को चाहिँ उत्साह। गोल्डन ग्लोबको अर्को अर्थ हो उत्साह। हामीले हेऱ्यौँ भने यो इसहाक जन्मिनु होइन, के अरे अब्राहम र साराको कथा हामीले हेऱ्यौँ भने मानिसको जीवनमा उहाँहरू एउटा विश्वासको पिता भनेर चिनिनु भएको छ। अब्राहम र सारा, उहाँहरूको कथा प्रायः जसो हामीलाई थाहा छ। हाम्रो अवस्था के कस्तो छ, तपाईँको अवस्था के कस्तो छ, त्यो अवस्था तपाईँलाई नै थाहा छ कि परमेश्वरलाई थाहा छ? अनि त्यो अवस्था तपाईँको कारणले अथवा परमेश्वरको कारणले, के को लागि परमेश्वरले गर्दै हुनुहुन्छ त्यो परमेश्वरलाई थाहा छ। तपाईँको यो अवस्था र यो बाटो भएर तपाईँ जहाँ हुनुहुन्छ अहिले, जे सोच्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, त्यो बाटो भएर जाँदै गर्नुमा तपाईँको हात छ अथवा परमेश्वरको कलिङमा, परमेश्वरको यो योजनाभित्र पर्छ, त्यो उद्देश्यभित्र पर्छ, जसद्वारा तपाईँको काम तपाईँको जीवनमा परमेश्वरले महान काम गर्न खोजिरहनु भएको छ। मानिसहरू जीवनमा थकित हुन्छन् र हामी पनि हुन्छौँ र हाम्रा पुर्खाहरू पनि भएका थिए। विश्वासमा होस् अथवा परमेश्वरलाई हेर्ने दृष्टिकोणमा होस्, परमेश्वरमाथिको विश्वास र भरोसाको कुराहरूमा होस्, हामीले अब्राहमको कुरालाई हेऱ्यौँ भने, अब्राहमको जीवनमा हेऱ्यौँ भने उत्पत्ति 12 अध्यायमा 12 को 1 2 3 4 मा हामीले त्यहाँनिर हेऱ्यौँ भने परमेश्वरले त्यहाँनिर चाहिँ अब्राहमसँग प्रतिज्ञा गर्नुभएको छ। उत्पत्ति 12 को 1 2 3 यहाँनिर यसरी लेखिएको, सायद तपाईँहरूलाई धेरै थाहा पनि छ, त्यस पछाडि अरू कथाहरू चाहिँ म पढ्दिनँ, यसलाई चाहिँ पढेँ।
यहाँनिर यस्तो लेखिएको छ, कनानतिर अब्राहमको यात्रा। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई सराप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसै कारण परमप्रभुले भन्नुभए बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। आमेन। परमेश्वरले यहाँनिर अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, एउटा ठुलो जाति खडा गर्नेछु, तँलाई आशिष दिनेछु, तेरो नाउँ प्रसिद्ध गर्नेछु, तँ आशिषको मूल हुनेछस्। तर 75 वर्ष भयो, 78, 99 वर्ष भयो, 90 वर्ष भयो, 98 वर्ष भयो, सन्तान चाहिँ भएको छैन। यो बिचमा त्यो प्रतिज्ञा पुरा हुँदै गर्दासम्म उसले 75 वर्ष, मतलब 25 वर्ष चाहिँ उसले पर्खनु पर्यो। यो 25 वर्षको दौरानमा उसमा धेरै निराशाहरू पनि आए, उसमा धेरै निराशाहरू पनि आयो। तर परमेश्वरले बिचमा फेरि उसलाई नयाँ आशा दिँदै, नयाँ इनर्जी दिँदै लानुभयो। हामीले त्यसरी नै अगाडि हेऱ्यौँ भने उत्पत्ति 15को 1देखि 7मा हेऱ्यौँ भने त्यहाँनिर उहाँ निराश भएको कुरा छ। अनि त्यहाँनिर चाहिँ मलाई के दिन सक्नुहुन्छ र सन्तान दिनु भएन। अब हुनसक्छ भने यही चाहिँ इस्माइल जो चाहिँ उसको कमारीद्वारा चाहिँ, उसको साराईको कमारीद्वारा भएको बच्चा थियो, यसैलाई हुर्काउनु बढाउनु भए त हुन्थ्यो। तपाईँले मलाई के दिनुहुन्छ, एउटा सन्तान पनि दिनु भएन, दिन सक्नु भएन भन्ने कुराहरू उसको त्यहाँ गुनासो त्यहाँनिर पोखेको हामी पाउँछौँ। तपाईँहरूले यसलाई पढ्नुभयो भने, तपाईँहरूले घरमा गएर पढ्नुभयो भने यो कथा पाउनुहुन्छ डिटेलमा। अनि त्यसो भन्दै गर्दाखेरि परमेश्वरले त्यहाँनिर के भन्नुभयो? परमेश्वरले चाहिँ त्यहाँनिर आफ्नो दूतद्वारा, होइन, तेरो आफ्नै सन्तान हुनेछ, साराद्वारा नै तैँले एउटा बच्चा पाउनेछस् जसको नाम इसहाक राख्नेछस् तैँले। अनि यस प्रकारले बाहिर तारा देखाउँदै भन्नुभयो, बालुवालाई देखाउँदै भन्नुभयो, तारालाई गन, बालुवालाई गन्न सक्छस्? यसरी नै गन्न नसकिने गरी तेरो सन्तानमा वृद्धि गराइदिनेछु भन्दै त्यो निराश भएको बेलामा परमेश्वरले फेरि उसलाई उत्साह दिँदै, उसलाई गरेको देखाएको आशालाई फेरि नवीकरण गर्दै परमेश्वरले त्यसमा एउटा एक्साइट, एउटा उत्साहमा जिउनलाई परमेश्वरले उसलाई घचघच्याउँदै लानुभयो, सम्झाउँदै लानुभयो। अनि त्यो कुरामा परमेश्वर फेरि पनि विश्वास गर्दै त्यहाँनिर भनेको छ, त्यस पछाडि उहाँले त्यो कुरामा विश्वास गरेर त्यो विश्वास उहाँको निम्ति धार्मिकता गनियो भनेर भनेको छ। अनि त्यो कुरामा उहाँ विश्वासमा अझ बलियो हुँदै अगाडि बढ्नुभयो। अनि पर आएर चाहिँ 21को 1देखि 7मा चाहिँ इसहाकको जन्म भएको कुरा छ। अनि आज इसहाकद्वारा चाहिँ परमेश्वरको सन्तान, अब्राहमको सन्तान चाहिँ बढेको। आज विश्वासको पिता भन्दा हामीले अब्राहमलाई विश्वासको पिता भनेर चिनिरहेका छौँ। आज हाम्रो पनि आत्मिक रूपमा विश्वासको पिता उहाँ हुनुभएको छ। आमेन। अनि इसहाकद्वारा परमेश्वरले ठुलो जाति खडा गर्नुभएको कुराहरू छ। त्यसले गर्दाखेरि परमेश्वरले चाहिँ उहाँलाई निराश हुँदै गर्दाखेरि एउटा उत्साह, त्यो प्रतिज्ञालाई चाहिँ प्रतिज्ञा प्राप्त गर्ने जुन परमेश्वरले दिने समय छ, अनि त्यो वेटिङको बिचमा जुन समय छ, 25 वर्षको समय चाहिँ थोरै होइन, होइन? अनि 25 वर्ष वेट गर्दै गर्दाखेरि, प्रतीक्षा गर्दै गर्दाखेरि चाहिँ निराशहरू, थकानहरू जीवनमा आएको थियो। तर ती थकानहरूमा परमेश्वरले फेरि पनि उहाँलाई स्मरण गराउँदै, उसको आशालाई पुनर्जीवित गराउँदै, त्यो आशामा जिउनलाई उसलाई चाहिँ प्रेरित गर्दै, मतलब उसलाई चाहिँ त्यो आशामा अझ एक्साइटमेन्ट भएर जिउनलाई परमेश्वरले सहायता गर्दै गर्नुभयो। त्यो परमेश्वरको प्रतिज्ञा प्राप्त गर्नको निम्ति त्यो वेट गर्नलाई परमेश्वरले उत्साह कम गराउनु भएन। निराशा हुन्छ कि भनेर चाहिँ परमेश्वरले त्यो सम्झाइरहनु भयो। त्यस्तै गरेर गोल्डन ग्लोबको अर्थ भनेको चाहिँ अर्को चाहिँ एउटा पुनर्जीवन पनि हो। पुनर्जीवन, बिर्सिएको सपना, अधुरा रहेका सपना, अब त असम्भव छ भनेर छोडेको सपनाहरूलाई परमेश्वरले पुरा गर्नुहुन्छ। यो गोल्डन ग्लोबद्वारा बोल्नु भएको कुरा यो हो। अनि उहाँले यसको बारेमा अलिकति हामी हेर्नेछौँ। यसको बारेमा चाहिँ इजकिएल 37 को 1 देखि 14 सम्म त्यहाँ निकाल्दा पनि भयो, म पढ्नु चाहिँ पढ्ने छैन। इजकिएलको पुस्तक 37 अध्यायको 1 देखि 4 सम्म त्यहाँ हेऱ्यौँ भने त्यहाँनिर चाहिँ सुकेका हड्डीहरूको बेसी भन्ने टपिक्समा चाहिँ लेखिएको छ। त्यहाँ एउटा कथा छ, सुकेका हड्डीहरूको बेसी भनेर चाहिँ त्यहाँनिर लेखिएको छ। तर त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो इजकिएल भन्ने व्यक्तिलाई परमेश्वरले सर्टकटमा भन्दा त्यहाँ डुलाउनुहुन्छ। त्यहाँ चाहिँ हड्डीहरू मात्र हुन्छ, मानिसका हड्डीहरू हुन्छन् त्यहाँनिर धेरै। त्यहाँ गएर परमेश्वरले सोध्नुहुन्छ, तँलाई थाहा छ के यो हड्डीहरू फेरि जीवित हुनेछ? इजकिएलले भन्छ, यो कुरा त हजुरलाई मात्रै थाहा हुन्छ भनेर परमेश्वरलाई उसले भन्छ। अनि गर्दै जाँदा गर्दै जाँदा उसलाई चाहिँ त्यसको बारेमा, हड्डीहरूको बारेमा चाहिँ अगमबाणी बोल्न लाउनुहुन्छ परमेश्वरले। अनि अगमबाणी बोल्न लाउँदै गर्दाखेरि चाहिँ उसले परमेश्वरले भने बमोजिम उसले अगमबाणी बोल्दै जान्छ। यी हड्डीहरूलाई पुनर्जीवित हुने कुराहरू उसले बोल्दै जान्छ, मासु भर्ने कुराहरू उसले बोल्दै जान्छ, नसाहरू राख्ने कुराहरू बोल्दै जान्छ, अनि त्यो मासुहरूलाई अनि छालाले ढाक्ने कुराहरूलाई बोल्दै जान्छ, अनि सास हाल्ने जीवित हुने कुरालाई बोल्दै जान्छ। अनि त्यही अनुरूप परमेश्वरले चाहिँ काम गर्नुहुन्छ। त्यो बोलिसकिसकेपछि त्यो हड्डीहरू चाहिँ मानिसको नजरमा असम्भव कुराहरू हो त्यो, तर जब इजकिएलले त्यो कुराहरू बोल्दै गर्छ, बोल्दै जाँदाखेरि कड्याकुरु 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 गरेर त्यो हड्डीहरूमा चाहिँ आवाज आउन थाल्छ। अनि आवाज आइसकिसकेपछि बिस्तारै मासुहरू वृद्धि हुँदै नसाहरू बढ्दै हुन्छ, त्यस पछाडि मासुहरू भरिन थाल्छ अनि सास हुँदैन। फेरि चारैतिरबाट सास आइरहेको देख्ने अनि सास चाहिँ जीवित हुने आज्ञा घोषणाहरू गर्नु लगाएको कुराहरू हामी त्यहाँनिर पाउँछौँ। र पुनर्जीवन उसले प्राप्त गरेको, ती हड्डीहरू पुनः जीवित भएको कुराहरू चाहिँ त्यहाँनिर उल्लेख गरिएको छ। अनि त्यो हड्डीहरू चाहिँ जब उठे त्यहाँ चाहिँ एउटा सेनाको ठुलो दल खडा भएको त्यहाँनिर देखिन्छ। अनि परमेश्वरले भन्नुहुन्छ, यो चाहिँ इजरायली मानिसहरू हुन्। इजरायलको पुनर्स्थापनाको बारेमा उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। अनि आज इजरायलको पुनर्स्थापनाको कुरा गर्दै गर्दाखेरि चाहिँ त्यहाँको हिस्ट्रीमा नजाने आत्मिकमा हेर्नु भने आज तपाईँ र हाम्रो आत्मिक पुनर्स्थापन चाहिँ परमेश्वर गर्न चाहनुहुन्छ। हालेलुया! आत्मिक पुनर्स्थापना आज परमेश्वर तपाईँ र हाम्रो बिचमा गर्न चाहनुहुन्छ। हालेलुया! हामीले असम्भव ठानेका सपनाहरूलाई पुनर्जीवन परमेश्वरले दिनुहुन्छ। सायद ती हाम्रा सपनाहरू हड्डी मात्रै भएका होलान्, हाम्रो नजरबाट असम्भव छ। अब्राहमको जीवनमा पनि 100 वर्षमा बच्चा हुन्छ भनेर त उसले मानवीय दृष्टिकोणले सोचेकै थिएन। यद्यपि परमेश्वरमा ऊ हिँडिरह्यो, निराश भइरह्यो, परमेश्वरले काम गराउँदै गर्नुभयो। त्यस्तो महान काम देख्ने व्यक्तिले पनि बिचमा धेरै निराश भएको कुराहरू हामीले अघि पनि देख्यौँ। तर 100 वर्षमा परमेश्वरले उसलाई त्यो प्रतिज्ञा पुरा गर्नुभयो। असम्भव, जब मानिसले असम्भव देख्छ, त्यस्तै तपाईँ र हामीले असम्भव देखेका कुराहरू, तर जो परमेश्वरले तपाईँ कहाँ बोल्नु भएको छ, जुन वचन तपाईँको निम्ति बोल्नु भएको छ, यो पवित्र बाइबलबाट जुन वचनहरू बोल्नु भएको छ, अनि त्यो वचनहरू आज हाम्रो निम्ति असम्भव लागेको छ, झुट लागेको छ भने आज यसलाई बिर्सिदिनुहोस्। ती सबै वचनहरू सत्य छन्। आमेन। ती सबै वचनहरू तपाईँको जीवनमा पुरा हुनेछ। हालेलुया। परमेश्वरले तपाईँहरूको त्यो सपनालाई फेरि पनि पुनर्जीवन दिनुहुनेछ। हालेलुया। अनि त्यस्तै गरेर एउटा सुनिश्चितता, त्यो सपनाको, तपाईँको हराएको सपनाको प्राप्त गर्ने सुनिश्चितता पनि परमेश्वरले दिनुहुन्छ।
दानियलको पुस्तक 3 अध्यायमा हामीले हेऱ्यौँ भने, या अमृतले निकालिदिँदा हुन्छ, तर म पढ्न चाहिँ पढ्दिनँ। दानियलको पुस्तक 3 अध्यायमा हामीले त्यहाँनिर हेऱ्यौँ भने त्यहाँ एउटा कथा छ, सायद यहाँहरूलाई थाहा छ। त्यहाँ चाहिँ सुनको मूर्ति र आगोको भट्टीको बारेमा एउटा कथा छ। अनि त्यहाँ चाहिँ शद्रक, मेशक र अबेदनगो भन्ने तीनजना व्यक्तिहरू हुन्छन् र तिनीहरूको कथा त्यहाँनिर समावेश गरिएको छ। अनि त्यहाँ चाहिँ के छ सर्टकटमा भन्दाखेरि, त्यहाँनिर चाहिँ राजा नबुकदनेसरले एउटा सुनको मूर्ति बनाएर सबैलाई पुज्नु र त्यसको आराधना गर्नु भनेको हुन्छ। तर यो तीनजना शद्रक, मेशक र अबेदनगोले चाहिँ त्यो कुरालाई इन्कार गर्छ। फलस्वरूप राजाले चाहिँ तिनीहरूलाई आफ्नो रिसमा आगोको भट्टीमा फाल्ने घोषणा गर्छ। यदि तिमीहरूले चाहिँ त्यो मूर्तिलाई प्रभु भनेर घोषणा गरेन, उनीहरूको वर्सिप गरेन भने चाहिँ तिमीहरू आगोको भट्टीमा फालिनेछ भने हेरौँला, तिम्रो प्रभुले बचाएको हेरौँला। अनि जब यो कुराहरू बढ्दै जान्छ अनि राजाको अगाडि तिनीहरूले स्वीकार गर्छन्, महाराज हजुरलाई थाहा होस्, हामीले आराधना गर्ने परमेश्वरले तपाईँले आगोको भट्टीमा हामीलाई फाले तापनि उहाँले हामीलाई बचाउनुहुन्छ। तर यदि बचाउनु भएन भने पनि हजुरलाई याद होस् कि हामी मर्न तयार छौँ, तर यो सुनको मूर्तिलाई हामी परमेश्वर भनेर हामी पुज्न तयार छैनौँ। उनीहरूले यो कुरा भने। अनि यो कुरा भनिसकिसके पछाडि त्यहाँनिर चाहिँ उनीहरूलाई आगोको भट्टीमा 7 गुणा बढाएर आगोको भट्टीमा फालेको कुरा छ। अनि फाल्दै गर्दा उनीहरूलाई लगेर फाल्ने व्यक्तिहरू चाहिँ भस्म भएको, तर उनीहरूको चाहिँ लुगामा गन्ध शुद्ध नआएको कुरा, अनि त्यहाँ त तीनजना फालिएको चारजना भएर हिँडिरहेको, एउटा चाहिँ स्वर्गदूत जस्तै परमेश्वरको पुत्र जस्तै सँगसँगै तीनजना चारजना हिँडिरहेको कुराहरू देख्छ। अनि नबुकदनेसरले फेरि बोलाएर माथि आऊ भनेको कुराहरू त्यहाँनिर छ। अनि त्यस पछाडि उनीहरूलाई चाहिँ आगोले पनि केही नगरेको कुराहरू हामी त्यहाँ पाउँछौँ। अनि यो परमेश्वरले बचाउनुहुन्छ, परमेश्वरले बचाउनुहुन्छ भन्ने कुराको सुनिश्चितता चाहिँ परमेश्वरबाट आउँछ। आज तपाईँ र हामीले पनि यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। तपाईँ र हाम्रो सपना परमेश्वरको वचन र आज्ञा पुरा गर्दै जाँदाखेरि, परमेश्वरको वचनको आज्ञाहरू, परमेश्वरको मार्गमा हिँड्ने कुराहरू गर्दै जाँदाखेरि धेरै चुनौती, अप्ठ्यारा परिस्थितिहरू, परीक्षाहरू आए भने पनि त्यो परीक्षामा हामी सिधा परमेश्वर हेरेर त्यो परीक्षाको फेस गर्नको निम्ति त्यो शक्ति अनि त्यो दर्शन चाहिँ अनि त्यो सुनिश्चितता चाहिँ परमेश्वरले तपाईँ र हामीलाई दिनुहुन्छ। आमेन। जब परमेश्वरले तपाईँलाई त्यो सुनिश्चितता, तेरो साथमा म छु, म तेरो सपना पुरा गर्नेछु भनेर बोल्नुहुनेछ, तपाईँहरूले त्यस्ता परीक्षाहरूको सहजै सामना गर्न सक्नुहुनेछ। यतिसम्म कि मृत्यु तपाईँको अगाडि आउँदा त्यसलाई फेस गर्न सक्नुहुनेछ। तर हामीलाई सम्झिँदा सजिलो चाहिँ छैन। तर जब परमेश्वरमा हामी समर्पित भएर जान्छौँ, जब परमेश्वरले तपाईँमा काम गर्नुहुन्छ र त्यो कुराहरू देखाउँदै जानुहुन्छ, त्यो कुराहरू तपाईँ र हाम्रो लागि पनि असम्भव हुने छैनन्। जसरी शद्रक र मेशक र अबेदनगोले त्यो ज्यान सजिलै आगोमा फाल्नको निम्ति उनीहरू तयारी भए। अनि आज तपाईँ र हामी पनि परमेश्वरको निम्ति त्यो कुरा गर्नलाई, मृत्युसम्म भोग्नलाई पनि, आगोको भट्टीमा फालिनलाई पनि तपाईँ र हामी तयार हुन सक्नुपर्छ। अब परमेश्वरले त्यसबाट चाहिँ बचाउनु हुनेछ। आमेन, हालेलुया। अनि त्यस्तै गरेर अर्को चाहिँ प्रेरणा। अनि प्रेरणाको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले हेऱ्यौँ भने एस्तरको जीवनमा, एस्तरको पुस्तकमा त्यहाँनिर हेऱ्यौँ भने एउटा कथा छ। म थोरै मात्रै पढ्न चाहन्छु, त्यो कथालाई उद्धृत मात्रै गर्न चाहन्छु। त्यहाँनिर एस्तर भन्ने व्यक्ति हुन्छ, मर्दकाईको भतिजी छोरी। अनि ऊ चाहिँ राजदरबारमा ऊ रानी भएर पुगेको हुन्छ, कसरी भनेर नजाउँ। अनि तर त्यहाँनिर एउटा यस्तो षड्यन्त्र हुन्छ, अनि त्यो षड्यन्त्रमा चाहिँ त्यहाँका मानिसहरूले एउटा हामान भन्ने व्यक्तिले चाहिँ, त्यो यहुदी जातिबाट हुन्छ, जो परमेश्वरको आराधना गर्ने व्यक्तिहरू हुन्, मर्दकाई र एस्तर चाहिँ। अनि तिनीहरूको जातिलाई नष्ट गर्नको निम्ति चाहिँ हामान भन्ने व्यक्तिले षड्यन्त्र गरेको हुन्छ र एउटा राजउर्दी निकालेको हुन्छ।
त्यसको सबै कुराहरू गरेको हुन्छ। त्यो कुरा चाहिँ राजधानीमा मर्दकैले पनि सुन्छ। मर्दकै सुनिसके पछाडि त्यो कुरा त्यो रानीमा पुर्याउँछ कुनै माध्यमद्वारा, म डिटेलमा गइनँ। अनि त्यहाँ पुर्याइसकिसके पछाडि स्थिति त गाह्रो हुन्छ, अब कसरी बचाउने, यस्तो यस्तो समस्या आएको छ, अब यसलाई बचाउनलाई चाहिँ तिमीले भूमिका खेल्नुपर्छ भनेर चाहिँ त्यो एस्तरलाई मर्दकैले भन्दै गर्छ। अनि भन्दै गर्दाखेरि चाहिँ उसले भन्छ त्यहाँको खतरा चाहिँ सायद हामी राजाकोमा जाँदाखेरि उहाँले नबोलाएसम्म हामी राजालाई भेट्न जान सक्दैनौँ। भेट्न जाँदाखेरि यदि त्यो सुनको राजदण्ड चाहिँ तेर्स्याउनु भएन भने चाहिँ त्यो मारिनेछ, उहाँ खुसी हुनु भएन र त्यो तेर्स्याउनु भएन भने चाहिँ मारिनेछ। म आफै पनि राजालाई भेट्न नगएको 30 दिन भइसकेको छ भन्ने कुरा गर्छ, मतलब चुनौती छ भन्ने कुरा गर्छ। फेरि त्यस पछाडि मोर्दकाईले भन्छ, तिमी यो नसोच कि तिमी राजदरबारमा भएको कारणले गर्दाखेरि तिम्रो जातिहरू नाश हुनेछ र तिमी मात्रै बाँच्नेछौ, तिम्रो घर घराना चाहिँ नष्ट हुनेछ। यदि तिमीले यो काम गरेनौ भने, यो कुराहरू राजा कहाँ पुर्याउन यसको निम्ति भूमिका खेलेनौ भने सायद यहुदीहरूको उद्धार चाहिँ अरू कहीँबाट आउनेछ, तर तिम्रो घराना र तिमी चाहिँ नष्ट हुनेछौ भनेर भन्छ। अनि यसो भनिसकिसके पछाडि चाहिँ त्यो रानीले ल त्यसो भनेपछि जाऊ, सबै व्यक्तिहरूलाई 3 दिन र 3 रात केही नखाई उपवास बस्नु भन्नु, अनि म र मेरो सहेली पनि त्यसै गर्नेछौँ र त्यही म तेस्रो दिनमा चाहिँ राजालाई भेट्न जानेछु। अनि त्यस प्रकारले राजालाई भेट्न जान्छ। अनि कथालाई त्यहाँ अलिक उमा हेर्ने भने पछाडि त्यो कुराहरूमा राजा पनि प्रसन्न हुनुहुन्छ र पछाडि गएर चाहिँ जसले चाहिँ ती जातिहरूलाई चाहिँ नष्ट गर्न खोज्नु भएको थियो, नाश गर्न खोज्नु भएको थियो, तर परमेश्वरले त्यो नाश गर्न खोज्ने व्यक्तिहरूलाई नै नष्ट गर्नुहुन्छ। आमेन, हालेलुया। परमेश्वरका जनका शत्रुहरू, जसले परमेश्वरका जनलाई नष्ट गर्न खोजेका थिए, ती शत्रुहरूलाई परमेश्वरले उनीहरूद्वारा नै नष्ट गर्नुभएको छ। हालेलुया। अघि हामीले आराधनामा पनि हेर्दै थियौँ, आराधनाले स्वतन्त्रता ल्याउँछ, दुष्टहरूलाई भगाउँछ। अनि त्यो कुरा चाहिँ परमेश्वरले त्यहाँनिर गर्नुभएको कुरा हामी पाउँछौँ। अनि त्यहाँबाट चाहिँ हामीलाई के थाहा हुन्छ भन्दाखेरि हामीसँग भएका ससाना कुराहरूले, अर्थात् ससाना सर्वसाधारण व्यक्तिहरूलाई पनि परमेश्वरले एउटा उहाँको ठुलो उद्देश्य पुरा गर्नको निम्ति काम गरिरहनु भएको हुन्छ। तपाईँ र हाम्रो जीवनमा हामी धेरै सिम्पल छौँ। अहिले हामीले हेऱ्यौँ भने हामी धेरै सिम्पल छौँ, थाहा छैन, तर एक दिन तपाईँ र हाम्रो बिचबाट, तपाईँ र हाम्रो बिचमा, तपाईँ हामीसँग हुर्किएका व्यक्तिले तपाईँ र हाम्रो बिचबाट परमेश्वरले ठुलो काम गर्ने योजना बनाइराखेको हुन सक्नुहुन्छ। हामीले कल्पना नगरेको अद्भुत महान ठुलो शक्तिशाली काम यो देशमा विश्वमा गर्न सक्नुहुन्छ। विश्व हल्लाउन सक्ने व्यक्तिहरू हाम्रो बिचमा हुन सक्नुहुन्छ। आमेन। हामी साधारण व्यक्तिको जीवनबाट परमेश्वरले ठुलो योजनाको आफ्नो काम पुरा गर्न सक्नुहुन्छ। हालेलुया। त्यसको निम्ति तपाईँ र हामी चाहिँ सधैँ तयारी रहनुपर्ने हुन्छ। हाम्रो परिस्थिति, हाम्रो प्रेरणा, हाम्रो शक्ति, मतलब हाम्रो अवस्था के छ, यो अवस्थाले हामीलाई टुटाउँदै गर्दा, धेरैचोटि हाम्रो सपनाहरू टुट्दै गर्दाखेरि, धेरैचोटि हामी चाहिँ फुट्दै गर्दाखेरि, जल्दै गर्दाखेरि, टुक्रिँदै गर्दाखेरि, अवस्थालाई हेरेर हामी दुखित हुँदै गर्दाखेरि, कहिले रिस उठ्छ, कहिले झर्को आउँछ, कहिले के हुन्छ भने जस्तो काम पुरा नहुँदाखेरि त्यो तनाव, त्यो इरिटेसन, यो प्रकारको समस्याहरू आउँदै गर्दाखेरि तपाईँहरूले आज थाहा गर्नुपर्ने हुन्छ, परमेश्वरले तपाईँहरूलाई त्यो अवस्थामा राख्नु भएको छ कि तपाईँको त्यो अवस्थाबाट परमेश्वरले केही अद्भुत र महान काम गर्न खोजिरहनु भएको छ। आमेन। यो कुराको लागि अब तपाईँ चिन्ता गर्न छोडिदिनुहोस्। म कमजोर भएँ, म बुढो भएँ, म रोगी भएँ, मेरो सपना पुरा भएन, म केही गर्न सक्दिनँ, सायद म अब सफल हुन सक्दिनँ, यी कुराको चिन्ता छोडिदिनुहोस्। तर जे कुरा तपाईँ परमेश्वरले जुन अवस्थामा तपाईँलाई परमेश्वरले राख्नु भएको छ त्यसमा परमेश्वरको महानतालाई र उद्देश्यलाई खोज्न थाल्नुहोस्। परमेश्वरले तपाईँको जीवनबाट त्यहीँबाट ठुलो काम गर्न सक्नुहुन्छ। आमेन।
अब मैले कथालाई जोडेँ। गोल्डन ग्लोब, गोल्डन ग्लोब चाहिँ के हो भन्दै गर्दा मैले अघि यसको अर्थ चाहिँ खोलेँ। अनि गोल्डन ग्लोब भनेको चाहिँ यो फिफाले एउटा यस्तो अवार्ड गरेको अवार्ड हो जसले चाहिँ खेलाडीहरूलाई, गोलकिपरलाई दिने गर्छ, बेस्ट गोलकिपरलाई टिममा जसले चाहिँ आफ्नो टिमलाई जिताउनको निम्ति महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ त्यो व्यक्तिलाई दिने अवार्ड, एउटा टुर्नामेन्ट, एउटा प्रतियोगिताभरि दिने सबैभन्दा राम्रो गोलकिपर हो भनेर त्यसलाई दिने अवार्ड चाहिँ गोल्डन ग्लोब हो। अब यो विश्वकप भइरहेको छ। अब अहिले यसमा अन्तिममा जसले फाइनल जित्छ र बेस्ट किपर बन्छ उसले गोल्डन ग्लोब प्राप्त गर्नेछ रियालिटीमा। आमेन। तर मलाई परमेश्वरले दिनुभएको अर्थ अघि मैले खोलेँ। अनि अघिदेखि मैले यसको कुरा गर्दा एउटा गोल्डन ग्लोब भनेको चाहिँ एउटा नयाँ जीवन भन्ने कुरा गर्दै गर्दाखेरि केही समय अगाडि म यहाँहरूलाई फर्काउन चाहन्छु। सायद यहाँ कतिजनालाई थाहा छ, कतिजनाले चाहिँ बिर्सि पनि सक्नुभयो होला। हामी नैका गोल्ड कप खेल्दै गर्दाखेरि एकचोटि हामी सेकेन्ड हुन पुग्यौँ। तर सेकेन्ड हुने फर्स्टको निम्ति भिड्न तयारी गर्दै गर्दाखेरि हाम्रो अगाडि हामी त्यहाँ बसेका थियौँ, म्युजिकहरू पुरा त्यहाँनिर दर्शकहरूले स्टेडियम भनौँ होइन भरिएका थिए। एकदम एकदम ठुल्ठुला गीतहरू हाम्रो निम्ति बजेका थिए। फाइनल खेल्ने व्यक्तिहरूका निम्ति हामीमा गर्व थियो, वाह भनेर हामी बसेर सुन्दैछौँ। यो गीतहरू, यो सबै सजी सजावटहरूले चाहिँ हाम्रो निम्ति तयार भएको छ, यी सबै कुराले चाहिँ हाम्रो ग्लोरी ल्याउँदैछ भन्ने त्यो फिल भइरहेको थियो हाम्रो कानतिर। अब त्यो जित्यो भने बेस्ट गोलकिपर, त्यो जित्यो भने बेस्ट डिफेन्डर हाम्रो कानतिर आइरहेको थियो। अनि त्यो जित्दै गर्दा चाहिँ बेस्ट गोलकिपर चाहिँ कसले पाउँछ होला भनेर भन्दै गर्दाखेरि चाहिँ मैले पाउने सम्भावना, बेस्ट दाईको चान्स, बेस्ट गोल डिफेन्डर कसले, सूर्य दाईको चान्स होइन। तर खेल्दै जाँदाखेरि फाइनलमा हामी 4 गोल खाएर हार्न पुग्यौँ, 4-1 हुन पुग्यो। त्यस पछाडि समय बित्यो गयो, अगाडि बढ्यो, समय धेरै बिते, घाइते विभिन्न गोल पनि खेल्न छोडियो। बिचमा अचानक बोक्नै नसक्ने गरी म्यान अफ the match पनि अनि बेस्ट गोलकिपर पनि त्यो बोक्नै नसक्ने पुरस्कार त्यति प्राप्त गरेँ मैले होइन। तर त्यतिखेर पनि मलाई महसुस भएन। तर यो समयमा भन्यो भने म 3 वर्ष, लगभग 3 वर्षदेखि म एउटा उपचारको क्रममा छु। तपाईँहरूलाई मैले आज भन्दै, मैले भनेको थिएँ कि थिइनँ होइन, व्यक्तिमा कति कतिमा भनेको थिएँ। 3 वर्षदेखि म एक प्रकारको उपचारको कुरामा उपचार गरिबसेको छु स्वास्थ्यको निम्ति। घुँडा दुख्ने विभिन्न समस्याहरू, इभन त हिँड्न पनि नसक्ने भएँ म घुँडा दुखेर। त्यो कुरा सबैजनालाई थाहा छैन। युरिक एसिड, फ्याटी लिभर, के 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 भनेर बढेर आयो। त्यस पछाडि हिँड्न पनि नहुने अवस्था, लिस्नोहरू चढ्न ओर्लिन हुँदै नहुने अवस्थाहरू भयो। त्यस पछाडि हिँड्दै रनिङ गर्दै हस्पिटल सबै उहरू गरियो, त्यस अनुसार हिँड्यो र गरियो, रनिङहरू गरियो, एक्सर्साइजहरू गरियो, गर्दै गइयो गर्दै गइयो। अनि त्यस पछाडि परमेश्वरले नयाँ गराउँदै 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 ल्याउनु भयो। अब हिँड्दै नसक्ने भइसकेपछि त मैले सेयर पनि गरेँ। आदरणीय हाम्रो सूर्य दाई त्यहाँ खुसबु छोरी साक्षी छन्। बाइकमा हिँड्दै गर्दा मैले भने सायद यो जीवनमा ज्ञान सके जस्तो छ मेरो लागि त भनेर मैले भने। एक प्रकारले जीवन सकिएको महसुस मलाई भयो। ज्यानै सकिसकेपछि अर्कोको के अर्थ? अनि त्यस पछाडि दाइ, है यस्तो कुरा नगर त, मलाई पनि दुखी बनायो भन्नुभयो दाइले, निराश बनायो भन्नुभयो। अब यथार्थ त्यही हो, ठिक छ। अनि त्यस पछाडि एक्सर्साइज गर्दै ऊहरू गर्दै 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 गयो। त्यस पछाडि सोचेँ, अनि त्यो गर्दै गर्दाखेरि चाहिँ मैले सोचेँ त्यसको लागि मात्रै होइन, तर मेरो मिसन चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ रिमोट एरियामा हो। उकालो ओह्रालो त यस्तो हिँड्नुपर्छ, हिँड्नु परेको बेला। अब त्यस्तो भयो भने त खुट्टा त तेर्सोमै हिँड्नु नहुने भएको छ, कसरी हिँड्ने त म, यसरी हुँदैन। त्यो बेला म अलिक बाइक धेरै कुदाउँथेँ, बाइक कुदाउनु छोडेर त्यस पछाडि यस्तो उकालो हिँड्नको निम्ति, परमेश्वरमा हिँड्नको निम्ति अनि मैले रनिङहरू उहरू मुखहरू बार्ने कुराहरू सबै कुराहरू गर्दै गएँ। पछाडि ठिक हुँदै ठिक हुँदै ठिक हुँदै ठिक हुँदै आयो। अनि पछिल्लो चरणमा आएर फेरि म अलिअलि अलिअलि खेलमा पनि फर्किन थालेँ। अनि ज्यानहरू अलिअलि बन्न थाल्यो।
अब सिक्स प्याकको खोजीहरू हुन थाल्यो, अब त म निकै खतरा हो कि भन्ने हुँदै जान थाल्यो। अनि टिममा पनि फेरि दाईहरूको खाँचो हाम्रो क्याप्टन भाइले महसुस गर्दै जान थाल्नुभयो होइन। अनि दाईहरू बस्नुपर्छ होला किप्पर भन्ने कुराहरू हुँदै गयो, गर्दै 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 हो हो भन्दै भन्दै अलिअलि गर्दै गर्दै म फेरि किप्परमा ल पेनल्टीको लागि बस्ने ठाउँ बस्ने नि त भन्ने ठाउँमा पुग्यो। अब यहाँ हुँदै गयो, हुँदै हुँदै हाम्रो आदरणीय पास्टर बुवाको बर्थडेमा हामी आइपुग्यौँ। अनि बर्थडेको दिन हामीले गयौँ मजाले, बर्थडेको दिनमा छतमा ब्रदर्स स्पेसल हामी मजाले प्रार्थना गऱ्यौँ, we are brothers special मजाले प्रार्थना गऱ्यौँ। अनि हामीले जाँदाखेरि बल खेल्ने कुराहरू सबै कुराहरू जित सित भन्ने कुरा यस्तै हो, हामी जहाँ जान्छौँ हामी त्यहाँ चाहिँ सुसमाचार हुन सकोस्, त्यहाँनिर चाहिँ राम्रो प्रस्तुति हुन सकोस्, हाम्रो चाहिँ चोटपटहरू लाग्ने कुराहरू चाहिँ नहोस्, झगडाहरू होइन, तर हामी जहाँ जान्छौँ त्यहाँ चाहिँ परमेश्वरको रूप, परमेश्वरको शान्ति चाहिँ मानिसहरूले हामीसँग खेल्ने सब मित्रहरूले चाहिँ त्यो देख्न सकुन् भनेर हामीले प्रार्थना गऱ्यौँ। अनि दिन आयो, अनि दिन आयो, अनि दिन आइसकेपछि एउटा चर्च गेम हुने भयो, फेरि इन्टर चर्च गेम हुने भयो। अनि त्यहाँ हामी गयौँ, त्यहाँ पनि म त्यसरी नै बेस्ट के अरे मतलब पेनल्टीको लागि किप्पर हुने भएर म गएँ। हाम्रो क्याप्टेन भाइ अब सबै कुरा हुँदै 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 किप्परमा आइपुग्नु भएको छ होइन। अनि उहाँ किप्पर बस्ने, म चाहिँ पेनल्टी पऱ्यो भने म बस्ने भन्ने उमा पुग्यो। अब त्यहाँ पुगिसकेपछि गेम सुरु भयो, ड्याङ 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 ड्याङ, गेम सकिन लाग्यो। हाम्रो 1 उनीहरूको 3 भयो। हाम्रो 1 उनीहरूको 3 भइसकेपछि अब 3 मिनट कि 4 मिनट छ होइन भाइ, यति समय भइसकेपछि अब के गर्ने? अब कोचले दाइले मलाई ल त छिर किप्पर भन्नुभयो। त्यस पछाडि म छिरेँ। गोल्डन ग्लोबको कथा सुनाउँदैछु है, यसको बारेमा सुन्ने मन छ भन्दै हुनुहुन्थ्यो। अनि त्यस पछाडि म छिरेँ, म सट्ट छिरेर किप्पर बसेँ, भाइलाई अगाडि पठाएँ, अनि भाइ अगाडि जानुभयो। अनि त्यो 3 मिनटमा ड्याङ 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 भुँडीले सरेर भए पनि 2 गोल फर्किहाल्यो है। अनि 3-3 भयो र त्यहाँनिर पेनल्टी पर्न गयो। अनि पेनल्टी पर्दाखेरि 3जनाले हानेकोमा ड्याङ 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 मैले 2टा सेभ गरिदिइहालेँ। हालेलुया। अनि त्यसरी सुरुको गेम जित्यो। अनि त्यस पछाडि क्वार्टर फाइनल, अनि क्वार्टर फाइनलमा आउँदाखेरि चाहिँ अब एउटा खतरा टिम छ अरे, तर त्यो टिम चाहिँ परमेश्वरले यस्तो गराउनु भयो, एउटा क्याप्टेन मात्रै खेलाडी, अरू क्रिस्चियनहरू चाहिँ सबै बाहिरको, अनि चिनेको हाम्रो अभिषेकले चिनेको होइन। अनि त्यसलाई हामीले प्रोटेस्ट हान्यौँ, परमेश्वरले उसलाई निकाल्नु भयो। अनि त्यस पछाडि बसेर हेर्दै थियौँ, गेम हेरिरहेको थिएँ। अनि त्यो बेला मलाई कसो कसो यसो गरेर अनुहार हेर्न पुगेछु कि म यसो पछाडि फर्केर हेरेँ त बेस्ट किपरको अवार्ड पनि रहेछ क्या त्यहाँ गोल्डन ग्लोब। अनि बोल्न त मिलेन, अनि यसो हेरेँ, झिसिङ्ग आयो, होइन मेरो त होइन भन्ने आयो क्या मनमा, फेरि चुप चुप भने चिसिको चाहिँ आयो। अनि फेरि एकछिनमा सिल्वाले काका गोल्डन गोल भनेर मलाई देखायो है। अनि उसले त्यसो भनेर देखायो, हो है सिल्वाले भनेर त पुग्छ है भने, मलाई पहिला झिसिक्क आइराखेको थियो, अनि सिल्वाले थपिदिने हो भने। अनि त्यस पछाडि भयो, अनि सेमी फाइनल खेल्यौँ, सेमी फाइनलमा मजाले जित्यौँ। त्यस पछाडि फाइनलमा निकै खतरा थियो, निकै खतरा थियो, यसो हेर्दा त जित्छन् जस्तो लागेको थियो। तर फाइनलमा हामीले के गर्यौँ भन्दाखेरि हामी जब बस्यौँ, अनि बसेर चाहिँ के कसरी खेल्ने भन्ने सरसल्लाह गऱ्यौँ। सरसल्लाह गरिसके पछाडि हामीले जब हात राखेर हालेलुया गरेर करायौँ सबैजना, त्यतिखेर मैले आवाज सुने, ओ लु यो टिमले जित्ने रहेछ हौ, यो टिमले जित्छ कि क्या हो, अहिलेसम्म यो कुरा देख्न पाइएको थिएन भनेर दर्शकले बाहिरबाट भनेको आवाज मैले सुने। Praise the Lord. परमेश्वरको निम्ति यरीहोको पर्खाल पनि 7 चोटि घुमेर तुरही बजाएर कराउँदाखेरि त्यो यरीहोको पर्खाल लडेको थियो। आमेन। अनि मलाई त्यहाँबाट सायद त्यो पर्खाल चाहिँ लडिसक्यो, अब हाम्रो अगाडि जित्छ भन्ने कुरा मलाई त्यो प्रकारको अगुवाई पनि भयो। अनि खेल्दै गयौँ, लास्टमा 1-0 भएर हामी च्याम्पियन हुन पुग्यौँ। अनि च्याम्पियन भइसकिसके पछाडि के भयो त, भरे मेरो नाम सोध्न आउनु थाल्यो, हजुरको नाम के हो? अब झामाले मेरो नाम त दिनेश खन्दैवा हो होइन। त्यस पछाडि मेरो नाम टिप्यो, त्यस पछाडि गोल्डन ग्लोब प्राप्त भयो। आमेन, Hallelujah, praise the Lord, praise the Lord. हो। अनि यसको अर्थ चाहिँ मैले भन्दै गर्दाखेरि यो चाहिँ मेरो आफ्नो शक्तिले त होइन, मलाई अझै यसरी गऱ्यो भने चरक चरक गर्छ घुँडा, होइन, कहिले म साँच्चै छेक्नु बसौँ कि भन्छु, चर चर गरेर ठाडै भएर है छोडिदिनु भनेर हिँड्दैछु। हिजो अस्ति भर्खरको कुरा पनि त्यो हो, होइन? तर परमेश्वरले त्यो सक्दिनँ। मलाई बिहान चाहिँ खेलमा जानुभन्दा अगाडि के देखाउनु भएको थियो भन्दा हितोपदेश 21को 31 पद, त्यहाँनिर चाहिँ के लेख्छ, घोडाहरू चाहिँ युद्धको निम्ति तयार पारिन्छन्, तर विजय चाहिँ परमप्रभुको हातमा हुन्छ भन्ने कुरा त्यहाँनिर लेखिएको छ। त्यो वचन चाहिँ परमेश्वरले देखाउनु भएको थियो। अनि म जाँदा पनि ढुक्क थिएँ। अमृतलाई पनि निकाल्न अनुरोध गरेँ मैले त्यो है, हितोपदेश 21को 31। अनि मलाई के थियो भन्दाखेरि अब त्यत्रो आशा छ सबै टिमको, होइन? अनिल भाइ क्याप्टन भाइलाई थाहा छ दिनेश भाइले छेक्नुहुन्छ भन्ने। अब ऊ त डराउने त कुरै भएन। परमेश्वरले भने त्यो परमेश्वरले त्यो पद दिनुभयो, नो प्रब्लम। त्यहाँ धेरै धेरै राम्रो टिमहरू होला, धेरै राम्रो तयारी भएर आएको होलान्, तर विजय चाहिँ, जित चाहिँ परमप्रभुको हातमा छ। उहाँले मलाई दिनु हो भने सकिगयो नि, ड्याङड्याङ पेलेन्टी हाल्ला नि, सिधै जिउमा ढ्याक ढ्याक लाग्ला, सकि त गयो नि, होइन? मलाई यही आयो। अनि यो वचन लिएर नै हामी गएको थियौँ। मलाई यो वचन देखाउनु भएको थियो, अनि म ढुक्क पनि थिएँ। अनि नभन्दै धेरै राम्रो किपरहरू थिए, धेरै राम्रो टिमहरू थिए, तर परमेश्वरले त्यसमा मलाई बेस्ट गोलकिपर बनाउनु भयो। अनि यो गोल्डन ग्लोभ मैले सोचेको थिइनँ, तर यसको सपना चाहिँ सायद अहिले 8-9 वर्ष भयो होला सायद है, जो 6-7 वर्ष चाहिँ पक्कै भयो। नैकापमा देखेको सपना त्यहाँनिर परमेश्वरले भित्र मनमा हालिदिनु भएको त्यो चाहना मैले त बिर्सिसकेको थिएँ। अब त गेम पनि सकियो होला, मैले अब किपरको पोजिसनै चेन्ज गर्न लागेको, तर परमेश्वरले बिर्सिनु भएको रहेनछ। त्यहाँनिर देखाउनु भयो अनि दिनुभयो। आमेन। हो, यो मैले भन्न के खोजेको भन्दाखेरि परमेश्वरले चाहिँ तपाईँ र हामीले यदि त्यो सपनाहरू बिर्सेका छौँ भने पनि त्यो सपनाहरूलाई चाहिँ परमेश्वरले बिर्सनु हुने छैन। तपाईँले देख्नुभएको सपना परमेश्वरले तपाईँलाई चाहिँ त्यो दर्शन देखाउनु भएको छ भने समय लाग्ला, हाम्रो समयमा नहोला, तर उहाँको समय पर्फेक्ट छ। उहाँले उहाँको समयमा त्यो कुराहरू दिनुहुनेछ। आमेन, हालेलुया। यहाँनिर हामी हेरौँ, युद्धको दिनको लागि घोडा तयार पारिन्छ, तर विजय चाहिँ परमप्रभुकै हातमा हुन्छ। आमेन। धेरै राम्रो टिम थिए, म त्यसको सिधा भन्दा त्यसको काबिल, त्यसको योग्य, त्यो सबै किपर भन्दा बेस्ट राम्रो किपर म होइन ढुक्कले, तर परमेश्वरले बनाउनु भयो। आमेन। परमेश्वरले बनाउनुहुन्छ भने अरू कसो के लाग्छ? Hallelujah, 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 hallelujah. जब परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ, कसैले छेकेर छेकिन्न, तर सबैले दिएर पनि परमेश्वरले छेक्नुभयो भने त्यो कुरा तपाईँ र हामीले प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरमा हामी भरोसा राखौँ। यो कुरा गर्दै गर्न जाँदै गर्दाखेरि चाहिँ म पनि त्यत्तिकै झुकेर पुगेको थिइनँ। परमेश्वरको निम्ति 3 वर्ष अगाडिदेखि उहाँमा फर्किएको थिएँ, उहाँको निम्ति म समर्पित भइरहेको थिएँ, म प्रार्थनामा अगाडि बढिरहेको थिएँ, स्वास्थ्यको लागि प्रार्थना गरिरहेको थिएँ, त्यो डाँडामा हिँड्नको निम्ति म आफूलाई तयारी गरिरहेको थिएँ, सबै काम कुराहरू छोडेर, पैसा कमाउने कुराहरूलाई छोडेर, त्यो डाँडा काँडामा हिँड्ने कुरालाई सोचेर म रनिङ गरिरहेको थिएँ, एक्सर्साइज गरिरहेको थिएँ, अहिले गरिरहेको छु। धेरै वर्षपछि कलेजमा लगभग लगभग 10 वर्ष पछाडि हामी होम कमिङ डेमा गयौँ, जस्तै भर्खरै लास्ट विक होला। अनि त्यहाँ जाँदाखेरि त्यहाँ फेरि मेरो नाम एकदम किङ दादा प्रसिद्ध छ कलेजमा। किङ दादा कसरी भयो भन्नु होला, एउटा नाटक खेलेको, मेरो चाहिँ एकदम डनको रोल थियो, अनि त्यहाँ चाहिँ म खतरा भएर चाहिँ किङ दादाको रोल खेल्दै थिएँ। त्यो नाटक खेले पछाडि मेरो नाम किङ दादा। 10 वर्षपछि अहिले जाँदा पनि सबै साथीहरूले मलाई बोलाउनु भनेको किङ दादा भनेर, होइन? अनि म त्यहाँ मैले के भन्नु भने म त्यहाँ जाँदाखेरि उनीहरू सबैले मेरो ज्यानको चाहिँ, मेरो शरीरको चाहिँ उनीहरूले प्रशंसा गरिरहेका थिए। 10 वर्ष पछाडि पनि उस्तै किङ दादा चाहिँ लास्टै खतरा यो भनिरहेको थिएँ। तर यो भन्दै गर्दाखेरि यो पछाडि बिहाइन्ड the sense चाहिँ के भएको थियो त, मैले के के गरिरहेको थिएँ भन्ने कुरा उनीहरूलाई थाहा थिएन नि। त्यो प्रशंसा परमेश्वरले ल्याउनु भयो, त्यो नयाँ शक्ति परमेश्वरले दिनुभयो। अब त मलाई यस्तो लाग्न थाल्यो, बेस्ट डिफेन्डर अवार्ड मैले कलेजमा जितेँ, पहिला जितेको, अब किप्परको पोजिसन खेलियो, दुईटा बेस्ट गोलकिपर अवार्ड आयो। अब मैले लाइफै सके सके क्या भनेर गएको, अचानक यो दिनुभयो। अब त म सोच्न थालेँ, हत्तेरिका, कुन दिन परमेश्वरले मलाई बेस्ट प्लेयर अवार्ड पनि दिनुहुन्छ है, फेरि कुन दिन फेरि मोर गोल स्कोररको पनि दिनुहुन्छ होला कुन दिन फेरि, होइन? त्यत्रो चाहना त गरेको छैन, त्यो पनि पो तरङ्गमा आउँछ फेरि, होइन? भन्नाले एउटा नयाँ उत्साह, I can do, होइन, I can do more thing अगाडि के, म गर्न सक्छु, म अझै गर्न सक्छु, म निको हुन सक्छु, मेरो शरीर अझै ठिक हुनेछ, म अझै गर्न सक्नेछु। परमेश्वरले त्यो उत्साह हालिदिनु भयो। अहिले वर्ल्ड कपको कुरा चलिरहँदा, सान्दर्भिक कुरा गर्दै गर्दा 40, 41, 42 वर्ष भनेको कति न, हामी 20-25 वर्ष लागेपछि बुढो भएको फिल गर्छौँ। 30-35 वर्ष भएको साथीहरू, 30-32 वर्ष भएको साथीहरू त हामी त बुढो भयो भनेर भ्ल्याप भएको साथीहरू हामी देख्छौँ हाम्रो वरिपरि। एउटा भोजिन्हा, सही उच्चारण चाहिँ तपाईँहरू नै गर्नुहोस्, ऊ 25 वर्षमा गेम खेल्न सुरु गरेर अहिले विश्वकपमा तहल्का मचाइरहेछ उसले, तहल्का तहल्का पिटिरहेछ। पोर्चुगलको एउटा बी डिभिजनको क्लबमा किपर खेल्दो रहेछ, ए डिभिजनमा पनि नपाएर 40 वर्षको, 25 वर्षदेखि खेल्न सुरु गरेको, अहिले उसले तहल्का पिटिरहेको छ, 40 वर्षमा वर्ल्ड कप डेब्यु गर्दैछ। हेर न त, हामी बच्चै चाहिँ बुढो भयो भनेर बस्छौँ। 38-39 वर्षको मेसी क्लबमा राम्रो नेसनको लागि खेल्दा जहिले पनि परिणाम ल्याउन नसकेर यति निराश भयो, विश्वको सबैभन्दा राम्रो प्लेयर, अवार्डले त्यही भन्छ, कोही अब रोनाल्डो कोही मेसी होइन, तर अवार्डको हिसाबले चाहिँ ऊ रोनाल्डोभन्दा माथि छ। त्यसले गर्दाखेरि चाहिँ टप त्यो व्यक्तिमा निराश आयो, उसले अब म सक्दिनँ भनेर चाहिँ उसले राष्ट्रिय टिमबाट खेल्नलाई सन्यास पनि लियो, विश्वकप जित्न नसकेर, राष्ट्रको लागि राम्रो खेल्न नसकेर। तर जनताले, त्यस देशका जनताहरूले उसलाई फिर्ता लिन लगाए, फेरि खेल्यो, फेरि खेल्दा ऊ वर्ल्ड च्याम्पियन भयो। अब अहिले ऊ 39 वर्ष होला, 38-39 वर्ष भएको छ ऊ। अहिले फेरि स्टार भएर दुईटा गेममा 5 गोल हानिसक्यो, 5 गोल हानिसक्यो उसले। मैले यहाँ भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वर हाम्रो सान्दर्भिक कुराहरूबाट बोलिरहनु भएको हुन्छ। अनि एउटा भनाइ छ नि, "Age is just a number" भन्ने एउटा भनाइ छ नि, हामी पनि त्यो फिल गरिरहेका हुन्छौँ, बुढो महसुस गरिरहेका हुन्छौँ। तर यो कुरा पनि हामीलाई बताइरहेको हुन्छ, हामी बुढो भएका छैनौँ। ती व्यक्तिहरू पनि थाक्छन्, त्यस्तो खतरा मेसीहरू पनि अब सकिन्न भनेर थाकिरहेको छ, थाकेको थियो, तर उसलाई पुनः इनर्जी त्यहाँका मानिसहरूले, उसका समर्थकहरूले गरेर उनीहरूको निम्ति खेलेर उसले प्राप्त गर्यो। मलाई थाहा छैन उसले केलाई विश्वास गर्छ, तर मैले के हेरिरहेको छु भने उसले जब गोल गर्छ अनि माथि हात यसो गरेर यो चाहिँ दिन्छ उसले। अनि त्यसले चाहिँ मलाई होइन, यो त प्रभुको प्रशंसा गर्छ जस्तो छ। अब सिधै चाहिँ होइन बा, यो पनि ख्रिस्टियन हो क्या हो, उसको के छ मलाई थाहा भएन, त्यो खोजी गरेको छैन। तर उसले गोल गरिसके पछाडि उफ्रिने सेलिब्रेसनमा चाहिँ माथि हेरेर अनि चुप्पा गर्छ हो, उसको त्यो सेलिब्रेसन छ। सायद उहाँले गर्दा भनेको होला, के होला उसको भाषामा, होइन। भन्नुको मतलब आज यस्ता खतरा बादशाहहरू पनि निर्बल हुन्छ, युवाहरू निर्बल हुन्छन्, सिंहहरू पनि निर्बल हुन्छ, सबै कुराहरू निर्बल हुन्छ, निराश हुन्छन्। तर परमप्रभुमा भरोसा गर्ने व्यक्तिहरूलाई परमप्रभुले फेरि नयाँ शक्ति र नयाँ बल, नयाँ तागत दिनुहुन्छ, नयाँ इनर्जी दिनुहुन्छ, नयाँ उत्साह, नयाँ आशा, नयाँ जीवन र नयाँ सफलता, नयाँ प्रेरणा दिनुहुन्छ। आमेन। यसको निम्ति तपाईँ र हामी चाहिँ आज परमेश्वरमा फर्किन जरुरी छ र परमेश्वरको राज्यलाई खोज्नु, उहाँलाई खोज्नु, उहाँमा आफूलाई समर्पण गरेर जानु, उहाँमा समर्पित हुनु र उहाँको आज्ञा अनुसारको वचन अनुसारको जीवन जिउनु चाहिँ आवश्यक छ। जब तपाईँ र हामी हाम्रो अवस्थामा उहाँतिर फर्किन्छौँ, तपाईँ र हामीलाई उहाँले नयाँ बनाउनु हुनेछ, नयाँ आशिष दिनुहुनेछ। आमेन। हुन्छ, परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त गरिकन दिनुभएको छ। Thank you very much. Jay Masih. God bless you all.